दर्शकबिन, समीर र सनम आफ्नो जन्मदिने मृत्यु आमाको घरमा पुग्दाखेरि यति राम्रो दृश्यहरू देखिन्छ। अहिले भ्यू टावरमा छिरेको छौँ। पाँचथरको भ्यू टावर यस्तो छ कि फिदिम बजार सरर देखाइदिन्छु। देवेन्द्र लिम्बू चिन्नुहुने सम्पूर्ण म अन्तिम भिडियो हेर्नुहोस् र अब म तपाईँहरूलाई देखाउने छु। पक्कै पनि यो फुल मात्र होइन, तपाईँहरूलाई यसको भ्यूहरू देखाउने छु। समीर र सोनमको आफ्नै जन्म दिने आमाको घरको छेउमा भ्यू टावर रहेछ। यहाँ माथिदेखि झरी आयौँ, तपाईँ देखाउँछ। यहाँ टिकट काट्नुपर्ने छ। नमस्ते।
टिकट काटिसक्यौँ भनौँ है।
ए टिकट काट्नुभयो, ल धन्यवाद छ है। ल कतिवटा पो टिकट हामीले?
छवटा।
छवटा हो। ल ल हामी जान्छौँ। दर्शक, हामी यहाँको भ्यूहरू देखाउँछौँ। तपाईँको कति राम्रो छ होइन। यसो यहाँ हेर्नुहोस्, यो सिलाङ सापमा हो। यो राई र लिम्बूले चाहिँ प्रयोग गर्छन् होइन। म अलिकति यो सिलाङ मेरो तस्बिर पनि रहिरहोस् पछिसम्म होइन, कैद रहिरहोस्। यो चाहिँ जन्म यसको चाहिँ ठुलो अर्थ छ। यो चाहिँ सिलाङ सापमामा यसको अब यहाँ चराको गुड देखाउँछु तपाईँलाई है। चराको गुड यहाँनिर यो चाहिँ पाँचथर जिल्ला स्थित लाली खर्काभन्दा अलिकति अगाडि रहेछ होइन। यहाँ टक्कै यहाँ हेर्नुहोस्, स्वाट चराको गुड। अनि यो अर्ग्यानिक रूपमा फेरि पनि ब्याकग्राउन्डबाट म तपाईँलाई देखाउँछु कति राम्रो छ होइन। एकदम ढुङ्गा छ यो है, कति राम्रो है। तपाईँले यहाँदेखि हेर्ने यहाँ फुलहरू पाखा भनेर हुँदैन, लु यो नेचुरल फुलहरू हेर्नुहोस् यो है फुलहरू छ। यहाँको तल जाँदाखेरि यो के गाउँ होला पाँचथर जिल्लाको होइन। म यो भ्यूहरू देखाउँछु तपाईँलाई, यो एकदम रमणीय छ होइन। यहाँ हेर्नुहोस्। अनि त्यहाँदेखि म फिल्म पनि यहाँदेखि प्रष्ट देखिन्छ होइन। विशेष गरी यहाँ माथिदेखि आएको अघि। अब यो चाहिँ कहाँनिर मामाजी हो? यो चाहिँ कुन भ्यू हो भन्नुभयो?
यो चाहिँ रमिते भिटावर हो, रमिते पाँचथरको, पाँचथर जिल्लाको वार्ड नम्बर 2 फिदिम नगरपालिका रमिते भिटार हो, रमिते भिटार हो।
पाँचथर जिल्लाको वार्ड नम्बर 2 भ्यू टावर। ओहो हेर्नुहोस् त, अब यहाँ कि सरक्कै सरर हामी गयौँ है। रमाइलो भइरहेछ एकदम चाहिँ थकानको महसुसहरू भइरहेछ। ओहो my God, ओहो सोनम छमी, अल्हो म माथि जान्छु एकचोटि, म माथि चढ्छु। एकदम एकचोटि माथि चढेँ म, चढेँ। गाइज फलो गर्नु होला, फलो गरिदिनु होला। अनि यहाँदेखि म देखाउँ तपाईँलाई, कस्तो देखाउँ के देखाउँ भनेर कुतकुत कुतकुत भइरहेछ। तल म यसो देखाउँछु, तल हेर्नुहोस्। यहाँ तल चाहिँ फिल्म बजार हो, एकदम रमाइलो छ। तपाईँलाई देखाइरहेको छु। अब म माथि चढ्छु। यहाँ माथिदेखि हामी झरेको होइन, फेरि माथि स्टेप चढ्छु। यो ढुङ्गै ढुङ्गाको ठाउँ है। यो दृश्यहरू तपाईँहरूले पनि घुम्न आउनु सक्नुहुनेछ। अघिल्लो भिडियोमा फोन नम्बर पनि छ है उहाँहरूको। ल हेर्नुहोस्, अब म यहाँ माथि चढेँ। ल नमस्ते सेवारो, ल है जोजोलोपा फ्यापुला। मम्मी त आँखा चिम गरेर यसो गरेछ त, साह्रै भयो, साह्रै भयो कि क्या हो मम्मीलाई?
धन्यवाद धन्यवाद प्रभु।
धन्यवाद। ल मामाजी, ल कति राम्रो ठाउँ, हत्तेरिका यो ठाउँ त घुम्नु आउँ आउँ लाग्ने।
हजुर हजुर, एकदमै राम्रो, हजुर एकदमै राम्रो।
फेरि पनि भन्नुहोस् न यो ठाउँको नाम।
यो ठाउँको नाम चाहिँ फिदिम नगरपालिका वडा नम्बर 2 रमिते भ्यू टावर होइन, रमिते भ्यू टावर भन्छ।
हजुर
अनि तपाईँको यो बनिनुमा पनि मैले भनिहालेँ अघि पनि, फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु।
हजुर
यस फिदिम नगरपालिका वडा नम्बर 2 को वडा निवर्तमान वडा अध्यक्ष सुकपाल तुम्बाफुको हात छ।
हजुर
त्यस पछाडि निवर्तमान मेयर स्वर्ग भइसक्नु भएको छ उहाँ ओनाङ नेम्बाङज्यू। अनि त्यस पछाडि उर्मिला प्रधानज्यू, उहाँ चाहिँ उपमेयर हुनुहुन्थ्यो। उहाँहरूको पालामा चाहिँ यो एउटा उहाँहरूकै पहलबाट चाहिँ निर्माण भएको हो। र यो निर्माण चाहिँ नयाँ सहरी विकास आयोजनाले निर्माण गरेर त्यस पश्चात निर्माण पश्चात चाहिँ फिदिम नगरपालिकालाई जिम्मा दिएको छ र अहिले फिदिम नगरपालिकाले नै यो सञ्चालनमा ल्याइराखेको छ।
ए अहिलेको मेयरहरू आउनुभएको छ होइन, उहाँहरूले के के विकास गरे?
हजुर,
पहिलाको मेयरले धेरै गरे कि अहिलेकोले धेरै गरेका छन्?
यो भन्नै पर्दा चाहिँ तपाईँको जति पहिलाको मेयर, उपमेयर अथवा स्थानीय सरकारले यहाँनिर चाहिँ निर्माण गरे, त्यो गरिसकेपछि निर्माण पश्चात उहाँहरूले फेरि पछि चाहिँ उहाँहरू अब चुनावबाट हार्नुभयो र नयाँ मेयर अथवा नयाँ उपमेयर त्यस पछाडि आएपछि प्रगति खासै अब चाहिँ हुँदैछ, थोरै थोरै हुँदैछ, पिङहरू बन्दैछ होइन, तपाईँको चराको गुणहरू बन्यो।
उपमेयर आएपछि कतिको प्रगति भएको छ?
अनि एउटा कुरो यो चाहिँ एउटा गेट पनि बनेको थियो, त्यो हावाले लडाइदियो तपाईँको यो पर यता छिर्ने उमा।
यहाँ हावाले लडाउने गेट पनि बनाइदिएछ।
हजुर, हावाले लडाइदियो अनि त्यो छिर्ने ठाउँमा त्यो बनाएको थियो। र हामी चाहन्छौँ कि यो पाँचथर जिल्लाको रमिते भ्यू टावरलाई चाहिँ यहाँको स्थानीय सरकारबाट अझै पनि स्तर उन्नतिको लागि हामी ठुलो आशा गर्छौँ। यहाँको हामी एउटा जनताले, यहाँको हामी स्थानीयवासीले चाहिँ उहाँहरूलाई भोट दिएर चुनावमा चाहिँ जिताएर माथि पठाएपछि यो ठाउँलाई चाहिँ उहाँहरूले पनि हेर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने र उहाँहरूको एउटा दायित्व पनि हो। किनभने यो चाहिँ यो एउटा व्यक्तिगत ऊ चाहिँ होइन, व्यक्तिगत ठाउँ होइन, व्यक्तिगत प्लेस होइन, यो चाहिँ एउटा कस्तो भने चाहिँ यो नेपाल सरकारको लगानीमा बनेको। फेरि यो 1-2 लाखमा बनेको होइन, तपाईँको यो करोडौँ करोडमा, करोडौँ करोड यहाँनिर खर्च गरेर लगानी गरेर बनाएको हुँदाखेरि यसलाई चाहिँ यहाँको स्थानीय सरकारदेखि लिएर सबैले यसलाई संरक्षण गर्दै यसलाई जोगाउनुपर्छ। त्यस पछाडि चाहिँ यसलाई स्तर उन्नति पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ल, यो तपाईँको लालीगुराँसको फुल हो होइन।
हजुर हजुर हजुर
यो फुल तपाईँ हामीले चुडाउनु हुँदैन, उखाल्नु हुँदैन।
हजुर
मेरो सधैँ यो नै ऊ छ मेरो सन्देश।
हजुर
यो चाहिँ केटाकेटी अचानकले त्यो यो फुलहरू उखाल्यो भने सम्झाउनु होला होइन, किनभने लालीगुराँसको फुलहरूलाई संरक्षण गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
मेरो भनाइ यो छ, लालीगुराँस जस्तो फुल होइन र रुखलाई संरक्षण गर्नुपर्छ।
हजुर।
हामीले प्राकृतिकलाई सधैँ होइन हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्न चाहन्छु। तपाईँले के भन्न चाहनुहुन्छ?
हजुरले भनेकोमा म पनि एकदमै सहमत छु।
हजुर।
किनभने यो लालीगुराँस फुल होइन, यो एउटा राष्ट्रिय फुल पनि हो। त्यसको साथसाथै यो फुलहरू भएपछि एउटा ठाउँ राम्रो बन्ने, एउटा यसले दृश्यहरू एकदमै राम्रो बनाउने, वातावरण सुन्दर बनाउने भएकोले गर्दा हजुरको भनाइमा म एकदमै यसमा 100मा 100% सहमत छु। हजुर
ल, यो फुल म एकचोटि मम्मीलाई दिएँ होइन। यो फुल यो मम्मीलाई थाहा छ, यो दबाई पनि बन्छ अरे। ल मम्मीलाई के को दबाई बन्छ मम्मी यसको?
यो धेरै चिजको दबाई बन्छ सबै। यसले यो फुलको महत्त्व जानेको छैन मान्छेहरूले। यो फुलको महत्त्व जान्यो भने यो फुल यत्तिकै झरेर जान्छ होइन। यो फुल फुलेर फुल्दाखेरि यो टपक्कै टिपेर मजाले सुकाएर राख्यो भने चाहिँ यो झरेको पनि हुन्छ, यो पाइन्छ सबै।
अन्त झरेको नि हुन्छ नि, झरेको नि हुन्छ, सबै टिप्दा झरेको त टिप्नु पाइन्छ।
अब झरेको फुलहरू, यो फुलहरू मजाले टिपेर मजाले सुकाएर राख्यो भने मोटोपना दबाई हो यो।
ए
अनि यो यत्तिकै खेर जान्छ। मैले खेर गएको मैले देखिरहेको छु, कति त्यत्तिकै नाश भएर गएको छ है यो फुल। यो फुल मात्रै सम्झिन्छ मान्छेहरूले। यो चाहिँ मोटोपना चिट हो।
ए
अनि यो मोटोपना चिट हो, मोटोपना औषधि पनि हो।
ए के को औषधि बनिन्छ मम्मी?
अनि यो औषधि चाहिँ धेरै प्रकारको औषधिहरू बन्छ। यो 125वटा जडीबुटी यसमा मिसायो भने एक नम्बरको 1 पिस यति शरीरमा भएका चाहिएको चिजहरूमा सबै काम गर्छ यसले।
यसले अब हामी त हिरालाई पनि किरा बनाउने हो, किरालाई चाहिँ हिरा बनाउने हाम्रो नेपालको प्रथा छ होइन। हामी एउटा यहीँ फलेका छन् यहाँ अलैँची होइन, विशेष गरी अलैँची भन्छौँ हामी, र अलिकति त्यसको साङ्गीतिक भाषामा चाहिँ कालो सुन भन्छौँ होइन, तपाईँलाई थाहा छ होइन।
हजुर हजुर हजुर
त्यो कालो सुन होइन हामीले 40 केजी यानि कि एक मनको 90-80 हजारमा अहिले बिक्री हुँदैछ।
हजुर हजुर हुँदैछ,
त्यही चाहिँ अलैँची चाहिँ कहाँ जान्छ भन्दाखेरि नेपालमा त जाँदैन।
जान्छ,
यो त्यही त हिराले किरा हुने र किराले चाहिँ हिरा हुने कुराहरूमा यसमा निर्भर गर्छ कि त्यो अलैँची गएर विदेश जान्छ।
हजुर जान्छ,
म तपाईँलाई भनौँ त्यो अलैँचीको बारेमा थोरै।
भन्नुहोस् भन्नु होला। हजुर
त्यो अलैँची चाहिँ यति 3 पिसलाई कुवेत साउदीमा चाहिँ तपाईँको 3 रियाल 4 रियाल 5 रियालसम्म जान्छ।
हजुर हजुर
त्यति मात्रै होइन, त्यही अलैँचीको सेन्ट बन्छ। सेन्ट कति महँगोमा हामी किन्छौँ, फेरि यहाँदेखि जान्छ विदेशमा जान्छ, त्यो चाहिँ फिटिङ भएर नेपालमै फेरि फर्केर आउँछ।
हजुर जान्छ, हजुर
त्यही चिज चाहिँ हामी महँगोमा किन्छौँ।
किन्छ, हजुर
तर हामी कहिले बुझ्ने, हामी कहिले बुझ्ने हुने र होइन त।
हजुर हजुर
विशेष गरी हामी जनता र जनता नै बुझ्नु हुनु पऱ्यो नि त। अनि देश त त्यतिकै बन्दैन।
हजुर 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 त्यस भन्दैन।
जस्तै मन्त्रीहरूले भन्छ सिङ्गापुर बनाइदिन्छु होइन, स्विजरल्यान्ड बनाइदिन्छु भन्छ।
हो,
स्विजरल्यान्ड बनाउनु हाम्रो नेपालको देशको लागि जरुरी छैन। यस्तो हेर्नु त यहाँ भरर हेर्दाखेरि यो ठाउँहरू होइन यस्तो सुन्दर छ, प्राकृतिकको धनी हो भनेर थाहा छ।
हजुर हजुर हजुर
सिङ्गापुर पनि बनाउनु पर्दैन, स्विजरल्यान्ड पनि बनाउनु पर्दैन, यो देशको चाहिँ नेपाल नेपाल जस्तो बन्यो भने हामी आफै सुन्दरीय हुन्छु।
पर्दैन,
हेर्नु न यति राम्रो, तपाईँले अघि भन्नुभयो नि जस पूर्व मेयर उपमेयरहरूले यति धेरै काम गरेर पनि उहाँहरूको चाहिँ त्यस्तो भयो भन्नुभयो नि, हो यसरी हामीले काम गऱ्यो भने गर्न सक्छौँ कि सक्दैनौँ हामी?
हजुर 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 सक्छौँ। यो चाहिँ एकदमै हजुरले कुरा उठाइहाल्नुभयो। यसमा चाहिँ तपाईँको कुनै पनि नेताहरूले बोले पनि त्यो उहाँहरूले पुरा गर्ने होइन, तर यो पुरा गर्नुपर्ने कर्तव्य चाहिँ हामीमा पनि जिम्मेवारी छ, जनतामा पनि जिम्मेवारी छ र यो हामीले बनाइयो भने, गरियो भने सम्पूर्ण कुरा हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जनतामा हुन्छ। दर्शकवृन्द, पक्कै पनि घुमाइसकेपछि यसको भ्यूहरू हामीले हेरिसकेपछि हामी पनि निकै यहाँ यो ठाउँको लागि एकदम आउँ आउँ जस्तो लाग्यो। तपाईँहरू आउनु सक्नुहुनेछ उहाँको फोन नम्बर लिएर होइन, अथवा तपाईँ सिधै यो ठाउँलाई सोध्यौ। यहाँ तल माछा पनि रहेछ, हेर्नुहोस्। यो एरिया भनेको तपाईँ यो रोडदेखि हिँड्नुभएको होला, यो रोड हुँदै हुँदै यसो घुम्दै घुम्दै चाहिँ यो तल देखेको फिल्म बजार तपाईँले जान सक्नुहुन्छ। यहाँको ताप्लेजुङ जान सक्नुहुन्छ। यहाँको दृश्यहरू हेर्दाखेरि मनमोह लाग्छ होइन, बसिरहँ जस्तो लाग्छ। यसको चाहिँ अलग्गै खालको एउटा महसुस फिलहरू हुन्छ। र आज मैले विभिन्न किसिमको तपाईँहरूलाई भिडियो देखाउँदै गर्दाखेरि तपाईँहरूले यो भिडियो तपाईँहरूले कस्तो मनमा लाग्यो होइन, कमेन्ट गर्नुहोस्। किनभने मलाई पनि यो ठाउँमा आइसकेपछि एउटा भिडियो नबनाइकन जस फर्किने मन परेन।
हजुर।
अन्त कान्छी भन,
हाम्रो भान्सा छुटेको क्या हो?
कान्छी बाई बाई,
कान्छी कान्छी कान्छी
कान्छी बाई बाई।
बाई हाई।
यसो लौ
सुन्दैन यहाँ के सुन्दैन सुन्दैन
यसो लौ, हिसु हिँडका लौ,
सुन्दैन है सुन्दैन।
आमा हेङ लातेङ हिसु हिँड, लौ लौ लौ।
के भनेको यो चाहिँ?
सुनिता धिमाल लौ, सनम समीर लौ, झाराङ लो। प्रभुको काम पाली गोयाङ, प्रभुको महिमा पाली गोयाङ, प्रशंसा पाली गोयाङ, झाराङ जोमतेङ।
के भनेको त्यो? धिमाल भाषा हो, धिमाल भाषा, धिमाल भाषा।
हालेलुया। धिमाल भाषा, हाम्रो धिमाल भाषा यो।
अब हामी त बुझ्दैनौँ के भनेको त्यसरी।
लिम्बुहरू चाहिँ अब यसरी सेवारो नमस्कार सेवारो भन्छ होइन, नमस्कार गर्दा यता आउनु आउनु भनेर भनेको।
ए त्यसरी भनेको। को फिल्म बजार जाँदैछौँ हामी। हेरेको हाम्रो भाइ के अरे तिम्रो नाम? भोपाल। भोपाल के? भोपाल देवान हुनुहुन्छ, याखा देवान हुनुहुन्छ, खेम देवानको भाइ। आज धेरै रमाइलो गरेका छौँ समीर सोनामलाई। माथि एकचोटि झोला हेरेर आउनु ल। अब हामी यहाँदेखि चाहिँ बिदाई भएर जाँदैछौँ है गाइज। चाहिँ अनि यो कहिले कहिले हामीले यस्तो दृश्यहरू पनि देखाउने गर्नुपर्छ। सबैले प्रायः जस्तो हेर्नु हेर्नु लाग्ने खालको हुन्छ होइन। फेरि पनि घुर्दाखेरि त्यही बाटो यो सिलाङ साकमा रहेछ, यो चढाएको गुड रहेछ। घुरेको बाटोहरू तपाईँलाई देखाउँछु म। अब हामी जानेछौँ झापा दमक अनि तपाईँको आफ्नो गन्तव्यमा। अब यहाँ भिड रहेछ, यता हेर्नुहोस् है भिड छ। ओ डरलाग्दो भिड, my God. तपाईँको यहाँ चाहिँ यस्तो रहेछ, तपाईँको गेटमा चाहिँ लेखेको रहेछ, यहाँ चाहिँ लेखेको रहेछ, के लेखेको छ खै कस्तो छ होइन। यहाँ चाहिँ यस्तो रहेछ। अब यो आउने ठाउँ चाहिँ यस्तो रहेछ है, डेन्जर रमाइलो भयो हो। ओ यहाँ चाहिँ मान्छे छन् है। यो चाहिँ फुलहरू विभिन्न प्रजातिको फुल, गुराँसको लगायत सम्पूर्ण ऐसालु हो। यो ऐसालु, यो ऐसालु फुलेको छैन हौ सरहरू।
फुल्नु थाल्यो नि सर, यो पाक्ने बेला पो हुन लाग्यो।
ए अब पाक्ने भयो। यो ऐसालुको वाइन पनि बन्छ नि त।
वाइन बन्छ अरे।
ठुलो पहिरो हेर्नुहोस् है, अब यहाँ
ए ठुलो पहिरो पनि छ यहाँ।
पार्किङै लगेर गएको ठुलो पहिरो है।
हजुर,
ए
पाँचथरको सबभन्दा ठुलो पहिरो होइन?
सबैभन्दा ठुलो है।
हजुर।
राम राम, ल हेरौँ।
एउटा रोडलाई ब्लक गरिदिएको थियो नि।
अहिले भर्खर यहाँ काम सुचारू हुँदैछ,
हजुर ठुलै परेको है।
ठुलो भएको छ नि।
कहिले गएको यो?
यो असोज, अस्ति असोजको पानीमा
कति गते पो एकै दिन मरेको है, माथि घरमा पुरेर मान्छे मऱ्यो।
ए अँ
त्यही दिन तल मलामे लास
गुराँस हामीले रोपेका छौँ, अब एक दुई सालदेखि त
ए हेर्नु त
पोस्टमर्टम गर्नु लाँदा चाहिँ
फत्तै फुल्छन्।
गुराँस।
कतिजना मरे त्यो पहिरोले?
यहाँ माथि एकजना मर्नु भयो नि आन्टी।
ए अँ कहिलेको यो पहिरो रहेछ?
असोज कति गते भयो त्यो त ठ्याक्कै त थाहा भएन हौ, होइन अङ्कल?
यो हिजो अस्तिको असोज?
त्यो ठुलो बाढी पहिरोमा
ए त्यतिखेर पनि यहाँ पनि पो त्यस्तो खतरा भयो है।
5 तारको सबभन्दा ठुलो पहिरो नगरपालिकाभित्रको चाहिँ
अँ अँ
चौधरा वडाभित्रमा धेरै क्षति चाहिँ यस,
यो आमामामामा यो हो।
हजुर यसले गर्यो।
ए हिजो अस्तिको असोजमा
यो पहिरोले तल जामुनेमा बाइकै अट्टै पो बगाइदियो हुन थियो।
यो पहिरोले, अरे यो माथि पहिरो झऱ्यो यहाँदेखि गएछ।
हजुर यो चाहिँ भिमद्वारको पार्किङ हो कि
ढुङ्गाहरूको पार्किङको स्लेबै लगिदियो।
आमामामामामामामा ल
हामीले संसार हेरेर तल रोडमा गाडी बगाएको नि,
रोडमा यहाँदेखि गाडी लगेको यहीँदेखि
यहाँ तल खोल्सामा तल अन्तिमको रोडमा त तपाईँको
भर्खरै तल नयाँ ट्र्याक खोल्दैछ।
त्यो रोडमा अनि गाडी सुरक्षित भेट्यो कि?
गाडी त त्यो झारेन, त्यो तल अलिकति मात्रै झाऱ्यो, मान्छे चाहिँ बगायो भने दुईजना।
ए आमामामा कत्रो पहिरो गएको छ हत्तेरिका।
डर लाग्छ।
यहाँ चाहिँ हामी पाँचथरको पहिरोमा छौँ है, पाँचथरको पहिरोमा छौँ। हत्तेरिका।
यो यहाँको ट्र्याक हो होइन?
तलको त वाल हो लाउदी।
ए अँ खोइ कहाँदेखि देखिन्छ
यहाँबाट चाहिँ
यो तिनैवटा ब्लक कति निकै दिन पो लाग्यो। यो बिचको रोड त चट्टै चुडी गएको छ नि, यो
यो तलको है?
भर्खरै नयाँ ट्र्याक खोल्दै हुनुहुन्छ।
तलतिरको रोड चाहिँ सबै नै
आमामामा यस्तो खतरामा पो गएछ त पहिरो त। यो कसरी गएछ त यत्रो ठुलो,
यो खै के भएर गयो।
थाम्नै नसक्ने गएछ त फेरि। कहाँ चाहिँ एकजनाको ऊ भएको, कुनको घरको? यहाँ तल, यो तल घर कि
ए होइन, ऊ त्यो रातो घर एउटा यहाँदेखि देखिँदैन रहेछ।
होइन मासतिर हो।
त्यो रातो घरमा चाहिँ ढुङ्गा ठुलो झरेको थियो एउटा, त्यो चाहिँ फुटाइसक्यो, ब्रेकर लाएर त्यो भर्खरै फुटाइसक्यो,
हिजो अस्ति ब्रेकर
रातो घरमाथि नै झऱ्यो?
घरै बङ्गाइदिएको नि तपाईँको ओह्रालो।
घरै ठेलेर बाहिर पुऱ्याइदिएको नि।
ए बिल्डिङ घर,
होइन कच्ची घर थियो,
बिल्डिङ होइन, सानो टिनको थियो पछि
त्यो ढुङ्गा बस्यो घरमाथि नै।
घर चाहिँ यसरी ठेलिदियो क्या माथिबाट यसरी झरेर घिस्रेर
घरकै छेउमा नि।
ए
घरभन्दा ठुलो झरेको थियो नि।
त्यो चाहिँ ऊ त्यो रमितेको छेउ त्यो ट्याङ्का ऊ परदेखि त्यसको वरतिरदेखि झरेको, घरै ठेलिदिएर मान्छे
यहाँ अब यो फिल्म चाहिँ यहाँ तल जस्तो लाग्छ, कति लाग्छ यहाँ कि हामीले बाइकमा गयौँ भने?
बाइकमा
तपाईँलाई 25 मिनट हो, 20-25 त्यस्तो।
तर नजिकै जस्तो देखिन्छ।
ओह्रालोमा हिँड्ने मान्छे आधी घन्टामा पनि झर्छ सिधा ऊ त्यो ठाडो ओह्रालो।
यता छ फेरि तपाईँको शनिबारे झर्ने।
ए ल एकदम रमाइलो छ यहाँ। तर निकै अब यो सुचारू गर्छ कि गर्दैन होला यो?
ए यो गर्छन् होला हाम्रो नगरपालिकाहरूले अथवा
आमामामामा
गर्नु पर्यो अनि हेर्नु पर्यो नि,
हो हो, यो त सुचारू नगरेर नहुने स्थिति खराब रहेछ यहाँ।
सरकारले हेर्नु पर्यो।
डेन्जर रहेछ। ल मम्मी जाउँ, ढिलो भयो। जस रमाइलो भयो यहाँ चाहिँ, कति रमाइलो भयो। अब कस्तो खतरा गएको रहेछ जानु पनि
यहाँ त साह्रै खरुबरी गएको तपाईँको
अचम्मै गरिँदा गएको रहेछ।
यहाँ त घन्टौँ घन्टौँ गर्थ्यो
गाडी पनि त धेरै दिन यो
यहाँ हरिन्छ अझै?
हल्लिन्छ नि।
ए यहाँ जानै रहेछ अन्त, गइन्छ फेरि गुड्केर फेरि।
नजानु नजानु
यहाँ निकै पर्यटकहरू निकै आउँदैछ नि।
आउँछन् अलिअलि, दिनमा त्यही 15-20 जना त टुट्दैन।
टिकट कसरी छ एकजनाको?
एकजनाको 30 रुपियाँ छ प्रति व्यक्ति।
ए भनेपछि राम्रो पर्दछ।
हजुर
आज हामीले 7-8 जनाले घाटा लगाइदिउँ होला।
होइन, घाटा टिकट गर्नुभयो नि, गर्नुभयो तिनीहरूले अनलाइनबाट टिकट गरेर।
टिकट गर्नुभयो? ए ल ठिक छ। हजुर जस खुसी लाग्यो तपाईँहरूकोमा फेरि पनि घुम्न आउनुहुन्छ होला।
यस्तै छ सर, अब के गर्नु, कहाँदेखि नसोचेको कामहरू भेट भइयो
ए हजुर हजुर हो नि,
उहाँहरूसँग। अब कहाँ हिँड्दा देखा भेट नहुने, अहिले भेट भएर कति मजाले।
हजुर हजुर हो नि। अब
के राख्नु
यो तपाईँको गाडी राख्ने पार्किङ हो कि?
के चाहिँ
हो? यो भित्तामा पलाएको छ नि।
ए यो त झार भन्छ हाम्रो, दुध आउँछ
ए दुध आउँछ?
हेर्नु हुने।
कुन जात छ त खै?
लड्नु चाहिँ फेरि
यो भान्दा सेतो आउँछ क्या।
दबाई होइन होला यो त,
यो त दबाई त दबाई हो कि मलाई थाहा छैन। अन्त यो हाम्रो बाजेले पनि भन्दै थियो दबाई त, यसको मिनिङ चाहिँ मलाई थाहा भएन।
फेरि मान्छे सुइकिन्छ है फेरि मम्मी फेरि।
यो चाहिँ बाजेले भनेको कुरा मैले यसको मिनिङ चाहिँ दबाई त दबाई नै भनौँ होइन, कुन दबाई कुन चिजको दबाई मलाई थाहा भएन। यो चाहिँ चलाएको छुइनँ म।
ए चलाउनु भएको छैन?